नमस्कार, कार्यक्रम बालमैत्री नगर रत्ननगरको पहिलो भागमा तपाईलाई स्वागत छ र यो तपाईले सुनिरहनु भएको आवाज हो यमनको।
नमस्कार, म निरुता। यस कार्यक्रम रत्ननगर नगरपालिकाको साझेदारीमा रेडियो चितवन 94.6 मेगाहर्जले उत्पादन तथा प्रसारण गरिरहेको छ।
निरुता, यो कार्यक्रम बनाउनुको उद्देश्य चाहिँ के हो भन्ने कुरा तिमी भन्छौ कि मै भनौँ?
ह्या यमन, के कुरा गरेको? हामी दुवैजना सँगै भएपछि त दुवैजनाले भन्ने नि।
ओके। पहिलो कुरा त कार्यक्रमको नाम नै बालमैत्री नगर रत्ननगर छ र यति सुन्नासाथ श्रोताले थाहा पनि पाइसक्नुभयो होला कि यो पक्कै पनि रत्ननगरलाई बालमैत्री बनाउने कुरा होला भनेर। र हो पनि, रत्ननगरलाई बालमैत्री नगर घोषणा गर्नको लागि र घोषणा भइसकेपछि पनि यसका सूचकहरू छन् नि जुन हो, त्यसको सधैँ पालना गराइराख्ने प्रयासको लागि नै यस कार्यक्रम उत्पादन तथा प्रसारण गरिएको हो।
सूचक भनेपछि पो मलाई याद आयो, बालमैत्री नगर हुनको लागि चाहिँ 51वटा बालमैत्री स्थानीय शासनका न्यूनतम सूचकहरू हुन्छन्, त्यो चाहिँ पुर्याउनु पर्छ होइन यमन?
हो निरुता, र एकपटक पुरा गरेर मात्र चाहिँ हुँदैन नि, फेरि यसको पालना पनि सधैँ गरिराख्नुपर्छ।
त्यही त यमन, अनि बालमैत्री नगर हुनुको फाइदा पनि कति धेरै छन् नि है।
कति धेरै मात्र होइन क्या निरुता, सबै फाइदै फाइदा छन्। अब हेर न, बालमैत्री नगर भन्ने बित्तिकै बालबालिकाको हक अधिकारको सुनिश्चित हुने कुरा त भयो नि।
हो नि यमन, बाल अधिकारको सुनिश्चित भएपछि उनीहरूलाई आवश्यक सेवा र गुणस्तरमा सुधार गरी भविष्यमा सक्षम अनि सबल नागरिक बनाउन पनि सहज भयो नि।
र आजको बालबालिका नै भोलिको समाजको नेतृत्व गर्ने र समृद्ध समाजको निर्माण गर्ने पनि हो नि त निरुता, होइन र?
पक्कै पनि, त्यसैले त बालमैत्री नगर बनाउन एकदमै जरुरी छ।
हामीले त कुरै कुरामा कार्यक्रम बालमैत्री नगर रत्ननगर कहिलेसम्म आउने हो, कार्यक्रम सुनेर कस्तो कुराहरू पाइन्छ, यी कुराहरू त भन्नै पो बिर्सेछ त है।
अब भनिदिउँ न त यमन। पख मै भन्छु बरु। कार्यक्रम बालमैत्री नगर रत्ननगर आउँदो असार मसान्तसम्म प्रसारण हुनेछ।
अनि कार्यक्रममा चाहिँ हामी बाल अधिकारसँग सम्बन्धित कुराकानी गर्नेछौँ र बाल अधिकारसँगै सम्बन्धित व्यक्तित्वदेखि बालमैत्री वडा घोषणा हुन बाँकी र घोषणा भइसकेका वडाका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्नेछौँ र त्यो कुरा तपाईँलाई सुनाउनेछौँ र केही अनुभवहरू, कथाहरू, यी कुराहरू पनि तपाईँलाई सुनाउनेछौँ।
आजै सुनाउने जसरी पो भन्दैछौ त, के हो यमन? आजै सबै सुनाउने हो र भने?
ह्या निरुता, तिमी पनि यो सबै कुरा त हामी असार मसान्तसम्म ल्याउँदै जान्छौँ नि।
यहाँ भनेर मेरो थेगो चोर्ने होइन यमन, बरु आज चाहिँ के छ हामीसँग?
आज चाहिँ खास हामीसँग मैले बालमैत्री नगर के हो र किन आवश्यक छ भन्ने कुराको यो जानकारीको लागि चाहिँ हाम्रै रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल सरसँग चाहिँ केही कुराकानी गरेको छु। त्यही छ निरुताजी।
ह्या कस्तो जी भनेको के, बरु कुराकानी सुनौ न।
ल ओके छ त। बालमैत्री भन्ने बित्तिकै ठ्याक्कै कस्तो सर, यसमा अलिकति राखिदिनु न सर कुरा।
बालमैत्री भन्नाले हामी बालमैत्री स्थानीय शासनको मूलभूत उद्देश्य भनेको बालबालिकाको हितमा समर्पित भएको, बालबालिकाको हितका लागि उनीहरूको सर्वाङ्गीण विकासका लागि नेपालको संविधान 2072 ले दिएका अधिकारहरू, नामाकरणको अधिकार, शिक्षा पाउने अधिकार, स्वास्थ्य रूपबाट जीवन बाँच्न पाउने अधिकारदेखि लिएर आफ्नो शैक्षिक उन्नयन र विकास गर्न पाउने सबै खालका अधिकारहरू को व्यवस्थापन र उपयोगका लागि गरिने क्रियाकलापहरू हुन्। र सो क्रियाकलापमा चाहिँ अवरोध आएका कुराहरूलाई हटाउने, जस्तो बाल विवाहका कुराहरूदेखि लिएर चाहिँ अरू अब तपाईँको चाहिँ बाल श्रमिकका कुराहरू है, यी खालका कुराहरू चाहिँ अवरोध आउने जति पनि खालका कुराहरू छन्, उनीहरूले पाउने पोषणका कुराहरू देखि लिएर यस्ता कुराहरू चाहिँ के भने तपाईँको जुन सकारात्मक कुराहरूलाई चाहिँ बढावा दिने र नकारात्मक कुराहरूलाई चाहिँ न्यूनीकरण गर्ने गरी सम्पूर्ण बालबालिकाहरूको हित रक्षाको लागि गरिने काम नै बालमैत्री सम्बन्धी काम हो।
भनेपछि यो त एकदमै आवश्यक कुरा रह्यो नि सर।
असाध्य असाध्य राम्रो राम्रो यस अर्थमा कि जस्तो अब प्रौढ अथवा युवा अवस्थाको नागरिकले आफ्नो आफ्नो रुचि, आफ्नो आवश्यकता कुरा चाहिँ स्थानीय सरकार समक्ष पेश गर्न सक्छन्। तर बाल बालिकाले चाहिँ पूर्ण रूपबाट त्यो विषयमा ज्ञानी भएर स्थानीय सरकार समक्ष पेश गर्न नसक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले चाहिँ उनीहरूको आवाज, उनीहरूको भित्री मनको चाहना बुझेर हामीले चाहिँ उनीहरूको उन्नयन र विकासको लागि के गर्न सकिन्छ भनेर सोचेर गरिने खालका कामहरू चाहिँ यो बालमैत्रीभित्र पर्दछन्। जस्तो कस्तो भने गर्भवती महिलाले कम्तीमा प्रसुति पूर्व 4 पटक र प्रसुति पश्चात शिशुको लागि 3 पटकसम्म स्वास्थ्य जाँच गराउने कुराहरू, टिटनास विरुद्धका खोपका कुराहरू, गर्भवती सुत्केरी आमाहरूले आइरन चक्की लिने कुराहरू, त्यहाँदेखि अब यो कम तौल, पुड्का र ख्याउटेपन हुने 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्यामा कमी ल्याउने कुराहरू, सबै घरधुरीमा आधारभूत खानेपानीको सुविधाका कुराहरू, त्यसपछि 5 वर्ष मुनिका सबै बालबालिकाको जन्मदर्ता सुनिश्चित गर्ने कुराहरू, निकृष्ट प्रकारको बालश्रम अन्त्य गर्दै प्रभावित बालबालिकाको पुनर्स्थापना गर्ने कुराहरू, स्थानीय तह बालविवाह मुक्त गराउने कुराहरू, त्यसपछि अब छाउपडी कमलरी जस्ता सामाजिक कुप्रथा यहाँ त त्यस्तो खालको छैन र पनि त्यस्तो भएका ठाउँमा चाहिँ यस्ता कुराहरू हटाउने खालका कुराहरू, त्यसपछि कुलतमा लागेका बालबालिकाको बाल सुधार गृहमा राखी आवश्यक व्यवस्था मिलाउने कुराहरू, प्रत्येक विद्यालयमा खानेपानीको सुविधासहित छात्र छात्राको अलग अलग शौचालयको व्यवस्था गर्ने कुराहरू, विद्यालयको अतिरिक्त क्रियाकलाप सम्बन्धी चाहिँ बालबालिका भाग लिन पाउने अवस्था सिर्जना गर्ने कुराहरू, बाल सहभागिताका कुराहरू, यी तमाम लगभग 51वटा सूचकहरू छन्।
हजुर हजुर हजुर।
यी 51वटा सूचकहरू पुरा गरेर हामी चाहिँ अब स्थानीय स्तरमा चाहिँ वडालाई बालमैत्री घोषणा गर्दै गर्दै होइन अहिलेसम्म हाम्रो चाहिँ 8वटा वडाहरू बालमैत्री घोषणा भइसकेका छन्। खास गरी तपाईँको 3, 5, 10, 14, 15, 16 र 6 र 7 यी वडाहरू चाहिँ बालमैत्री वडाहरू घोषणा भइसकेका छन्। अरू 8वटा वडाहरू पनि हामीले बालमैत्री घोषणा गरेर समग्र रूपमा रत्ननगर नगरपालिकालाई बालमैत्री नगरपालिका बनाउने चाहिँ उद्देश्य रहेको छ।
यो जुन बालमैत्री नगर बनाउने उद्देश्य छ सर, त्यसको लागि त्यो पुरा गर्नको लागि के कस्ता प्रयासहरू भइरहेका छन् सर, कसरी अघि बढ्दै हुनुहुन्छ?
अहिले हामीले वडाहरू घोषणाका कार्यक्रम गरेका छौँ। बालमैत्री सम्बन्धी समितिहरू गठन भएका छन्। ती समितिहरू नगर स्तरीय, वडा स्तरीय, समुदाय स्तरीय हुँदै गरेका छन्। बाल क्लबहरूको गठन र पुनर्गठन गरिएको छ है। यी खालका कुराहरू चाहिँ हामीले गरेका छौँ। सो बाहेक चाहिँ यो बेसिक सर्वेको कामहरू पनि भइरहेको छ। जस्तो हाल प्रोफाइल तयारीको लागि सर्वेक्षण गर्ने तथ्याङ्क विश्लेषणको काम भएको छ। कति बालबालिकाहरू हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ होइन, बालकोष स्थापना र परिचालन सम्बन्धी कुराहरू तयार भएका छन्। बाल सञ्जालको लागि छुट्टै कक्षको व्यवस्था नगरपालिकामा गरिएको छ। यो लाइब्रेरीको व्यवस्था पनि चाहिँ गर्दै गरेका छौँ। भौतिक पूर्वाधारहरू बालमैत्री नगरपालिका बनेका छन्। यो अपाङ्ग मैत्री पनि खालका भौतिक पूर्वाधारहरू छन्। यी विभिन्न एफएम कार्यक्रमबाट बाल चेतना सम्बन्धी कामहरू भएका छन्। होर्डिङ बोर्डहरू राख्ने कामहरू, पर्चा पम्पलेट र विद्यार्थीलाई चाहिँ छात्रवृत्ति प्रदान, शैक्षिक सामग्री प्रदानका कुराहरू पनि भएका छन्। र मलाई लाग्छ फागुनको लास्टतिर हामी बालमैत्री नगरपालिका घोषणा गर्ने लक्ष्यमा छौँ। फागुनको अन्तिम सातामा त्यो अवस्था छ।
भनेपछि लगभग लगभग रत्ननगर चाहिँ बालमैत्री नगर हुनको लागि केही समय मात्र बाँकी छ भन्न सकियो सर?
खास गरी चाहिँ कस्तो भने यो पहिलो नेपाल अधिराज्यमा पहिलो बालमैत्री नगरपालिका सुनबल नगरपालिका, यो पश्चिम नवलपरासीको, जहाँबाट म आफै पनि त्यहाँबाटै सरुवा भएर यहाँ आएको हो होइन।
ए हजुर हजुर हजुर।
त्यो सुनबल नगरपालिका चाहिँ म रहँदा बस्दा बालमैत्री नगरपालिका घोषणा गर्ने कार्यक्रमहरू गऱ्यौँ। गर्दाखेरि चाहिँ त्यसको घोषणा गर्न जति सजिलो अवस्था थियो त्यसलाई चाहिँ निरन्तरता दिन, त्यसलाई कन्टिन्युटी दिएर त्यो जुन सूचकहरू 51वटा सूचकहरूलाई स्मुथली दैनदैनी हिसाबले कार्यान्वयनमा गर्न अलि अप्ठ्यारो हुँदो रहेछ। खास गरी चाहिँ शिक्षा सम्बन्धी सूचकहरू चाहिँ तपाईँको 15वटा जति छन्, स्वास्थ्य सम्बन्धी सूचकहरू हाम्रो 12वटा जति छन्। अरू सामान्य सूचकहरू जस्तो भौतिक निर्माणका कुराहरूदेखि विद्यार्थीका पठन पाठनका कुराहरूदेखि यी खालका सूचकहरूलाई व्यवस्थापन गर्दै गर्दै लैजाँदाखेरि घोषणा हुन जति सजिलो छ त्यसलाई चाहिँ निरन्तरता दिन र त्यसको आगामी दिनहरूलाई त्यसलाई अझ स्मुथली लैजान चाहिँ अलि अप्ठ्यारो अवस्था मैले त्यहाँ भोगेको थिएँ। त्यो अवस्था यहाँ पनि नपर्ला भन्न सकिन्न, तर घोषणाकै हकमा चाहिँ हामी गर्छौँ भन्ने लागेको छ।
त्यसपछि पनि त्यसलाई निरन्तरता दिनको लागि कसरी अघि बढ्नुहुन्छ सर? त्यसमा केही प्लानिङहरू भएका छन् सर? के छ अवस्था?
त्यसको निरन्तरताको लागि रत्ननगर नगरपालिका, स्थानीय इलाका प्रहरी कार्यालय, यहाँका बाल सञ्जालहरू, अब आमा समूहहरू, स्थानीय बाल क्लबहरूको एउटा सञ्जाल स्थापना गर्ने। जस्तो उदाहरणको लागि अब 20 वर्षभन्दा न्यून कमको उमेरमा बिहाबारी गर्नको लागि हाम्रो चाहिँ के भने कानुनले त्यसलाई वैध मानेको छैन। तर कतिपय हाम्रो स्थानीय समुदायहरू 20 वर्षभन्दा सानो उमेरमै बिहा गर्ने चलन प्रचलनहरू पनि रहिआएको छ। यो प्रचलन चाहिँ हामीले थाहा पाएको आधारमा त्यसलाई रोक्ने, त्यो बिहा हुन नदिने त्यस्ता खालका कामहरू। अब जस्तो हाम्रो होटल व्यवसायहरू छ, होटल व्यवसायमा चाहिँ बालश्रम गर्ने खालका कुराहरू हुन सक्छन्। अब कतिपय के भने आफ्ना आवश्यकताले बालबालिकाहरू आफ्नो घरायसी दुःखले, आर्थिक अवस्थाले पनि होटल व्यवसायमा काम गर्ने गरेको पाइएको छ।
हो हो हो।
त्यस्तो अवस्थाको बालबालिकालाई पनि बालबालिकालाई चाहिँ उद्धार गरेर स्थानीय चाहिँ तपाईँ सामुदायिक चाहिँ गृहहरूमा लगेर पढाउने व्यवस्था गर्ने हामीले उपाय गरेका छौँ। त्यहाँदेखि चाहिँ अब इँटा भट्टा पनि हामी कहाँ एउटा इँटा भट्टा पनि सञ्चालन छ, त्यसमा बालश्रमको स्थिति हुन्छ कि भनेर हामी मतलब निरन्तर अवलोकन गरिरहेका छौँ। र नगरपालिकाभित्रका सानतिना लोकल मार्केटहरूमा पनि हाम्रो चाहिँ के भने निगरानी समूहहरू स्थानीय स्तरबाट त्यस्तो कुराहरू जुन बालबालिकाको अधिकारभन्दा बाहिर रहेर गरिने क्रियाकलापहरू छन्, त्यो छ भने तुरुन्तै नगरपालिकालाई जानकारी गराउने, खास गरी नगरपालिकाको बालमैत्री महिला विकास शाखामा खबर गर्ने सञ्चारको व्यवस्था पनि हामीले गरेका छौँ।
सर, यसै विषयमा केही भन्न चाहनुहुन्छ सर सम्पूर्ण रेडियो चितवन सुनिरहनु भएको श्रोतालाई र युट्युबमा पनि भिडियो हेरिरहनु भएको दर्शकलाई केही भन्न चाहनुहुन्छ सर?
यो बाल अधिकार र बालमैत्री नगरपालिकाको विषयमा चाहिँ हामी समग्र 753 स्थानीय जति पनि पालिकाहरू देशभरि छन्, यी पालिकाहरू क्रमशः चाहिँ त्यो घोषणा गर्ने अभियानमा लागिरहनु भएको छ। जस्तो सुनवल नगरपालिकाले गर्यो, बागलुङको गलकोट नगरपालिका पनि बालमैत्री नगरपालिका स्थापनामा चाहिँ लागिरहेको छ। हामी चाहिँ रत्ननगर नगरपालिका लागेका छौँ। यस्तै जति पनि नगरपालिकाहरू लागिरहनु भएको छ। यो कस्तो हुँदो रहेछ भने सबै 753 पालिकाहरूमा बालमैत्री नगरपालिका, बालमैत्री पालिका स्थापना हुँदै गयो भने अर्को पालिकाको बालबालिका पनि नगरपालिका रत्ननगरमा आएर बालश्रम गर्ने अवस्था रहँदैन है। त्यो भएको हुनाले चाहिँ सबैले समग्र रूपमा यो विषयमा चाहिँ अब हाम्रो चाहिँ कस्तो छ भन्नुहुन्छ भने आम सम्पूर्ण श्रोतावृन्दसँग मेरो अनुरोध, हामी चाहिँ भौतिक विकासलाई बढी जोड दिने, बाटोघाटो, बिजुली, पानी यी कुराहरूमा, तर सामाजिक विकासको पक्ष चाहिँ हाम्रो अलि न्यून अवस्थामा रहेको देखिन्छ। खास गरी सामाजिक विकासमा स्वास्थ्य र शिक्षा पर्छन्। अब बालबालिकाहरू चाहिँ पढ्न स्कुल त जाने, तर बिचैमा ड्रप आउट हुने, कक्षा छोड्ने होइन, अब घरको परिस्थितिले गर्दा अरू काममा जानुपर्ने, बिहान साँझ चाहिँ पढ्न पाउने अधिकारबाट पनि वञ्चित हुनुपर्ने, अब घरायसी आर्थिक अवस्थाले चाहिँ पूर्ण स्वास्थ्य सुविधा नपाउने, पौष्टिक आहार नपाउँदाखेरि चाहिँ पुड्को हुने, तपाईँको चाहिँ के भने बौद्धिक अवस्था सुस्त हुने, यी खालका जति पनि कुराहरू छन् त्यसलाई चाहिँ परिवार, अभिभावकहरू, बाबुआमा र स्थानीय टोल छिमेकबाटै सहयोग पुर्याउँदै आउन उपयुक्त हुन्छ भन्ने लाग्छ। र यो चाहिँ के भने एउटा पालिका र अर्को पालिकासँग इन्टर रिलेटेड यो क्रस कटिङ इस्यु जस्तो पनि भएको हुनाले यसलाई चाहिँ सबै पालिकाहरू मिलेर बालमैत्री नगरपालिकाको रूपबाट पालिकाको रूपमा चाहिँ सबैले विकास गर्न पाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
आहा, शिशिर पौडेल सरले त कस्तो राम्रो कुरा गर्नुभयो है।
हो नि, अनि राम्रो मात्रै लाग्यो कि केही कुरा याद पनि गर्यौ तिमीले निरुता?
आफूले मात्र खुब जान्ने नसम्झ है तिमी। शिशिर सरले बालमैत्री नगरको उद्देश्यको बारेमा भन्नुभयो अनि रत्ननगर नगरपालिकाको 8वटा ओडा बालमैत्री ओडा घोषणा भइसकेको पनि भन्नुभयो र 8वटा ओडा चाहिँ बाँकी रहेको पनि भन्नुभयो। कति न उसलाई मात्र सबै कुरा याद हुने जस्तो के।
नरिसाउ न, अनि बालश्रमको प्रयोग भएको कहीँ कतै देखिएमा रत्ननगर नगरपालिकाको महिला विकास शाखामा सम्पर्क गरौँ पनि भन्नुभएको छ नि। र अरू धेरै जान्नै पर्ने कुरा पनि त भन्नुभयो नि।
मैले पनि ध्यान दिएर सुनेको थिएँ के मन।
अलिकति केही भन्नुहुन्न, रिसाइहाल्ने है।
अनि किन त्यसरी भन्छौ त नि?
सरी नि त, ध्यान नदिएको भए पनि अबदेखि ध्यान दिन्छौ भनेर पो भनेको त।
अब फकाउ खुरुक्क।
निरुता, एकजना पिन्टु थियो अरे क्या। बोल्दैनौ त? ल ठिक छ, म फेरि भन्छु। एकजना चाहिँ पिन्टु थियो अरे है। अनि एक दिन ऊ बाटोमा हिँडिरहेको थियो अरे, ऊमाथि बिजुलीको तार खसेछ।
ला बिचरा पिन्टु, कस्तो के फकाउ भनेको त झन् कस्तो निराश हुने कुरा गरेको।
अनि सुन न, बिचरा पिन्टु त है तडपिन थालेछ, छटपटाउन पनि थालेछ। त्यही बेलामा ठ्याक्क उसलाई याद आएछ।
के नि?
के चाहिँ भन्दाखेरि 2 दिनदेखि त्यो तारमा बत्ती नै छैन भन्ने कुरा चाहिँ उसलाई याद आएछ। अनि पिन्टु खुसी भएछ।
अँ हो है, याद नआएको भए त मर्ने रहेछ नि बिचरा पिन्टु।
तिमीले बुझेनौ निरुता?
ए अझै रोइस भने नि हिजोको जस्तै गरी कुट्न नपरोस् तँलाई।
होइन दिदी, कसलाई कराउनु भयो यसरी?
ए भाइ, कसलाई हुनु नि, यही बच्चा त हो, जति कराए पनि कहिल्यै नलाग्ने दिक्क भइसकेँ म त।
ए दिदी, तपाईँ यस्तो बुझ्ने मान्छे भएर पनि के गरे? बालबालिकालाई त मायाले पो सम्झाउनु बुझाउनु पर्छ त। यसरी रुखो बोलेर, कुटपिट गरेर अनि घर परिवारमा झगडा गरेर त हुँदै हुँदैन नि। हेर्नुहोस्, बालबालिका भनेको देशको भविष्य हुन्। उनीहरूप्रति संवेदनशील बन्नुपर्छ नि दिदी। उनीहरूको कुरा सुन्ने गर्नुपर्छ, सँगै खेल्ने गर्नुपर्छ, सँगै बसेर पढ्ने गर्नुपर्छ। अनि पो उनीहरूले पनि भनेको मान्छन् त।
हो, तिमीले सही कुरा भन्यौ भाइ। अबदेखि म उसको सबै कुरा सुन्छु, सँगै बसेर खेल्छु अनि सँगै बसेर पढ्छु।
दिदीले जस्तै तपाईँहरूले पनि यस्तै गर्नुहोस् है।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
आयो होल्के भाइ।
नमस्कार, म होल्के भाइ। आज तपाईँहरू मेरो पहिलो भेट। म चाहिँ खासमा बेरोजगार सङ्घको अध्यक्ष, तर अहिले बालमैत्री नगर बन्नको लागि चाहिने सूचक जम्मा गर्ने जिम्मेवारी पाएको छु र जिम्मेवारीको आज पहिलो दिन हो। गल्ती भइहाल्यो भने माफी दिनुहोस् न। म चाहिँ गफ थोरै काम धेरै गर्नतिर लाग्ने मान्छे। गफ चाहिँ म धेरै लाउँदिनँ। आकाशको चन्द्रमा टिपेर ल्याउँछु पनि भन्दिनँ। गुडीको रेल रोकिदिन्छु भनेर मैले कहिले भनेकै छैन। प्लेनलाई तानेर भुइँमा ल्याउँछु पनि भनेको छैन। मान्छेले गफाडी चाहिँ मलाई किन भन्छन्? खै हजुर, त्यो त मलाई पनि थाहा छैन किन हो किन। अब म चाहिँ कस्तो प्रकृतिको मान्छे हो भने मैले कुरो बोलेपछि बोले बोले हुँदो रहेछु। त्यही भएर म यो कुरोलाई चाहिँ यही रोक्छु। अहिले चाहिँ म जे कुरो भन्छु राम्रो भन्छु। त्यसैले गफ होइन काम गरौँ। अब मैले भनेको कुरो सुनौ। एक हप्ता हेर्नुहोस्, म घुम्छु, खबर खोजी खोजी हिँड्छु, अनि खबर बोके ल्याउँछु, छोटो मिठो भन्छु, घरतिर जान्छु। ल नरिसाइकन सुन्नुहोस् है त हजुर, म राम्रै कुरो भन्छु। कुरो यस्तो क्या, गर्भवती महिलाले कम्तीमा प्रसुति पूर्व 4 पटक र प्रसुतिपछि आमा र नवजात शिशुको कम्तीमा 3 पटक चाहिँ स्वास्थ्य जाँच गराउनुपर्छ। अनि अर्को सुन्नुहोस् है, गर्भवती महिलाले टिटानस विरुद्धको 2वटा खोप चाहिँ लगाउनुपर्छ। अनि अर्को, गर्भवती तथा सुत्केरी आमाहरूले आइरन चक्की छ नि हजुर, जम्मा 225वटा चाहिँ खानुपर्छ। र हजुर अन्तिममा एउटा कुरो छ है, त्यसपछि होल्के भाइ जान्छ। कुरो फेरि महत्त्वपूर्ण छ, ल सुन्नुहोस् है त। अन्तिम कुरो के छ भनेदेखि दक्ष स्वास्थ्यकर्मीबाट चाहिँ सुत्केरी गराउनुपर्छ। लौ त हजुर, आजलाई यति नै। अब म लाग्छु फेरि खबर खोज्न। खबरै त नभनौँ, यो बालमैत्रीको सूचक हुन्छ नि न्यूनतम, हो त्यही चाहिँ खोज्न जान्छु।
हजुरलाई यसरी नै सुनाउनु पर्यो नि त फेरि। कस्तो लाग्यो कुनै हजुरलाई यो हजुरसँग मेरो पहिलो भेट? अर्को पल्ट आउँछु म फेरि। त्यतिन्जेललाई चाहिँ नमस्कार भनौँ है हजुर। आफ्नो ख्याल चाहिँ राख्नु होला है हजुर, अनि रेडियो चितवन पनि सुन्दै गर्नु होला है हजुर।
गयो होल्ग्या भाइ।
हेमन, तिम्रो जोकले भन्दा त बरु होल्ग्या भाइको कुराले पो खुसी भएँ म।
त्यही त, उसले कुरा पनि कति राम्रो गरेको हेर नि त्यहाँ।
राम्रो कुरा मात्र भनेर हुन्छ? के के कुरा गर्यो हाम्रो होल्ग्या भाइले, ल भन त।
मलाई थाहा छैन भनेर होला है सोधेको। सुन निरुता, उसले एक नम्बरमा चाहिँ गर्भवती महिलाले प्रसुति पूर्व कम्तीमा 4 पटक र प्रसुतिपछि आमा र नवजात शिशुले कम्तीमा 3 पटक चाहिँ स्वास्थ्य जाँच गर्नुपर्छ भनेर भन्यो। र 2 नम्बरमा चाहिँ गर्भवती महिलाले के अरे टिटानस विरुद्धको खोप 2 वटा लगाउनुपर्छ, यही भने होइन?
बाटो छ केटो। र 3 नम्बरमा चाहिँ गर्भवती तथा सुत्केरी आमाले आइरन चक्की जम्मा 225वटा खानुपर्छ। र 4 नम्बरमा चाहिँ दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराउनुपर्छ, होइन त यमन?
हो नि निरुताजी, तिमीले पनि अहिले त बडा ध्यान दिन थालेछौ है। एकदम सही होला। ओ पसलको दाइ, अनि के गर्नुभएको तपाईँले? यसरी ड्रेसमा रहेको विद्यार्थीलाई यस्तो सुर्तीजन्य कुरा बेच्नुहुन्छ?
होइन, उनीहरू क्याम्पस पढ्ने हो नि त, के नै फरक पर्छ र?
क्याम्पस पढ्ने भए पनि विद्यालय पढ्ने भए पनि यसरी बेच्नु हुँदैन नि दाइ। अझ विद्यार्थीलाई मात्र होइन, अरू बालबालिकाहरूलाई पनि यस्तो सुर्तीजन्य कुरा, मदिरा जन्य सामग्री यस्तो कुराहरूको खरिद बिक्रीमा संलग्न गराउनु हुँदैन दाइ।
हुन त हो, तर
हेर्नुहोस् दाइ, तर सर छोड्नुहोस्, आजको बालबालिकाले नै हो भोलि हाम्रो समाजको नेतृत्व गर्ने र समृद्ध समाजको निर्माणमा सहयोग गर्ने। बालबालिकालाई कुलत कुसङ्गतबाट टाढा राख्नुपर्छ नि। यसको लागि हामी सबैले हातेमालो गर्नको लागि जरुरी छ नि दाइ।
ठिक भन्यो भाइ। बाबु तिमी जाऊ, तिमीलाई म यस्तो कुरो बेच्न सक्दिनँ।
सुर्तीजन्य तथा मदिरा जन्य कुराहरूको किनबेचमा बालबालिका विद्यार्थीहरूलाई संलग्न नगराउँ।
रत्ननगर नगरपालिकाको साझेदारीमा जनहितमा जारी सन्देश।
ल यमन, आज त मेरो दिमाग ज्ञानै ज्ञानले भरियो।
बरु सिधै जाने बेला भयो भन न।
यमन, साँच्चै आज हामीले के के कुरा गर्यौँ रे?
अहिले आएर चाहिँ मलाई तिमी ठिक लाग्न थाल्यो है। पहिला त हामीले बालमैत्री नगर के हो, यो किन आवश्यक छ भन्ने कुराहरू गऱ्यौँ,
अनि रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेल सरबाट बालमैत्रीको बारेमा पनि कुरा सुन्यौँ।
अनि हाम्रो होल्ग्या भाइको च्वास्स कुरा पनि सुन्यौँ, होइन त?
होल्गा भाइले गर्भवती आमाले जान्नै पर्ने कति राम्रो कुरा भनेको है आज।
हो नि। अनि निरुता, तिमी पनि कम चाहिँ छैनौ है, साह्रै राम्रो कुरा गर्छौ तिमी।
फुर्काएको हेर न त्यहाँ। मलाई त मन कस्तो भोक लागिसक्यो, सँगै खाजा खाएर घर जानुपर्छ है अहिले।
भइहाल्छ नि, पैसा चाहिँ तिमीले तिर्नुपर्छ है त।
कति बाटो के? ल ल जाऊँ, पछि फेरि तिमीले खुवाउनु पर्छ नि मलाई।
ओके निरुता, कहाँ कहाँ हिँडेको फेरि? होइन, अर्कोपल्ट के के कुरा गर्ने, कहिले आउने, केही पनि नभनिकन जाने?
ए साँच्ची, हामी फेरि अर्को हप्ता यसै समय यस्तै बालमैत्री सम्बन्धी जानकारीमूलक कुरा लिएर आउने नै छौँ।
अवश्य पनि। रत्ननगर नगरपालिकाको साझेदारीमा उत्पादित कार्यक्रम बालमैत्री नगर रत्ननगर यति बेलासम्म तपाईँले सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। फेरि पनि हामी भेट्ने नै छौँ।
हामी सबैले हाते मालो गरौँ।
रत्ननगरलाई बालमैत्री नगर बनाऊ।
नमस्कार।
नमस्कार।